नमस्कार, म महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर मिना प्रधान। आज म महिलाहरुमा हुने पोलिसिस्टिक ओभरियन सिन्ड्रोमको बारेमा हल्का बताउन गइरहेको छु। पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्नाले यो चाहिँ विभिन्न रोगहरूको एउटा सिन्ड्रोम, एउटा प्याकेज जस्तै हुन्छ हैन, जसले गर्दाखेरि आइमाईलाई बच्चा बस्न नदिने हैन, विवाहित महिलाहरूलाई भनेपछि यङ गर्ल्सहरूमा चाहिँ महिनावारी ढिलो ढिलो गराएर जाने हैन, अनि लाइक 1 महिना 2 महिना अथवा 5-6 महिनासम्म पनि ढिलो ढिलो हुँदै जान्छ महिनावारी। अर्को कुरा भनेको गालामा पिम्पल्स आउने, ढाडमा हैन, अनि पिम्पल्सहरू आउने हुन्छ। अर्को कुरा भनेको चाहिँ कपालहरू हेयर लस हुँदै जाने स्काल्पको हैन, मोटाउँदै जाने हैन, अथवा डायबिटिजहरू पनि हुन सक्ने चान्स हुन्छ। अब महिनावारी ढिलो भयो भनेर हजुरहरू घरमा बस्नु भएन, विशेषज्ञ डाक्टरको सल्लाहमा आउनु पर्यो र विभिन्न जाँचहरू गर्नु पर्यो। विशेषज्ञ सल्लाह, डाक्टरले के सल्लाह दिनुहुन्छ त? पहिला त हिस्ट्री राम्रोसँग लिनुहुन्छ, महिनावारी ढिलो छ भने कति ढिला हैन, चाँडो छ भने कति ढिलासम्म हुन्छ त, एक्नीहरू अथवा पिम्पल्सहरू गालामा आएकोहरू छ कि छैन, अनवान्टेड हेयर्सहरू हुन्छ नि, जस्तो केटाहरूको जस्तो दारीहरू आउने हैन, कपाल पेटमा पनि कपालहरू उम्रिने, हातमा खुट्टामा पनि कपालहरू झुसे झुसे जस्तो कपालहरू उम्रिने हुन्छ, त्यस्तो छ कि छैन त्यो चेक गर्नुहुन्छ। मोटाउनु भएको छ कि छैन, मोटाउँदै जानुभएको छ कि छैन त्यो पनि हामीले हेर्छौँ हैन। यदि यस्तो कुराहरूको एउटा प्याकेज, एउटा एक्नी पनि आइरहेछ, मोटाउँदै पनि गइरहेछ, मेन्स साइकल पनि ढिलो भइरहेछ भनेपछि विवाहित महिलामा बच्चा बसेको छैन, गर्भ हुनुभएको छैन भने पनि उहाँहरूले चाहिँ मलाई पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भएको छ कि भनेर शङ्का गर्नुपर्छ र डाक्टरमा आएर यो कुरा निवारण गर्नुपर्छ। डाक्टरहरूले के गर्नुहुन्छ त? डाक्टरहरूले एउटा हर्मोन टेस्ट गर्नुहुन्छ, luteinizing hormone, follicle stimulating hormone, free testosterone हैन, DHEAS, thyroid hormone हैन, अनि इन्सुलिन को रेसिस्टेन्ट चेक गर्नुहुन्छ, ब्लड सुगर लेभल हैन, अनि the most important thing is ultrasound गर्नुहुन्छ। अल्ट्रासाउन्डमा के देखिन्छ त भन्दा ओभरिजहरू जुन हामीले ओभम भन्छौँ, अन्डा भन्छौँ, त्यसमा चाहिँ ओभुलेसन नभएर बसेका अन्डाहरू लगातार ओभुलेसन नहुँदै बसेर एउटा सिस्ट पानीको फोका जस्तो भएर बसिरहेका हुन्छन्। त्यो मोतीको माला जस्तो देखिन्छ अल्ट्रासाउन्डमा। त्यो दुवैतिर पनि हुनसक्छ, दुवै अन्डामा पनि हुनसक्छ अथवा एउटा अन्डामा पनि हुनसक्छ। यसरी दुवै साइडमा अन्डाहरू ओभुलेसन नभइकन नफक्रिकन बसेको कारणले गर्दा उहाँहरू चाहिँ मेन्स साइकल ढिलो हुने एक नम्बर। दुई नम्बरमा चाहिँ के हुन्छ, बच्चा बस्दैन, गर्भ रहन दिँदैन। तिन नम्बरमा चाहिँ ओभरीमा भएको हैन एबनर्मल फर्मेसनको कारणले गर्दा एन्ड्रोजन हर्मोन इन्क्रिज हुने हैन, त्यसको कारणले गर्दाखेरि दारीहरू आउने, मेल जस्तो भोइसहरू देखिने, मेल बिहेभियर जस्तो हुने, मेन्स साइकल चाहिँ ढिलो ढिलो हुने हुन्छ हैन। हर्मोनमा के हुन्छ भन्दा फोलिकल स्टिमुलेटिङ हर्मोन ड्रप हुन्छ र ल्युटिनाइजिङ हर्मोन चाहिँ राइज हुँदै जान्छ। यसको कारणले गर्दा एन्ड्रोजन हर्मोनमा पनि उतार चढाव आउँछ र एन्ड्रोजन हर्मोन बढ्छ, जुनलाई हामीले मेल हर्मोन भनिन्छ, र टेस्टोस्टेरोन हर्मोन पनि बढी देखिन्छ। थाइरोइड हर्मोन पनि हामीले जचाउनु पर्ने हुन्छ। अर्को भनेको ओबेसिटीहरूलाई हुनुहुन्छ भने, महिलाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि वेट लस गर्नलाई हामीले सल्लाह दिन्छौँ। फिजिकल एक्सर्साइजहरू गर्ने, न्युट्रिसनमा पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ र मेन्स साइकल रेगुलर गर्नको लागि हामीले पिल्स दिन्छौँ हैन, त्यो चाहिँ 3 महिना अथवा 6 महिनासम्म रेगुलरली खानु पर्यो। मेटफर्मिन दिन्छौँ, त्यसले गर्दा इन्सुलिन रेसिस्टेन्टलाई कभर गर्छ, वेट गेन गर्न छ भने त्यसलाई पनि मद्दत गर्छ कि लस होस् भनेर। अर्को हामीले स्पिरोनोल्याक्टोन दिएर हामीले एक्सेसिभ हेयर हुन्छ नि जुन इन्क्रिज भइरहेको छ त्यसलाई पनि रिड्युस गर्न मद्दत गर्छ हैन। अर्को भनेको चाहिँ रेगुलर फलोअपमा चाहिँ आउनु पर्यो र हेल्दी थिङ्किङ चाहिँ राख्नु पर्यो हैन। अर्को हेल्दी थिङ्किङ राखिसकेपछि किन मेन्टल स्ट्रेस हुन्छ हैन, साइकोलोजिकलले उहाँहरू अब जब गर्भवती हुन सक्दैन अथवा मेन्स साइकल रेगुलर नभएपछि उहाँहरूलाई मानसिक तनाव उत्पन्न हुन्छ। त्यसको कारणले गर्दा एउटा साइकोलोजिकल, एउटा साइकियाट्रिक हैन, साइकोलोजिकल काउन्सिलिङ पनि चाहिन्छ कि यो ट्रिटमेन्ट लङ टर्म हो होइन, तुरुन्तको तुरुन्तै हुँदैन, it takes time र गर्भवती पनि हुन सक्नुहुन्छ। र अब जब ओभुलेसन पिरियड हुन्छ, ओभुलेसन पिरियड हुँदाखेरि उहाँहरूलाई एकदमै गाह्रो हुन्छ कि फर्टिलिटी होस् भनेर, किनभने त्यहाँ अरू पनि सिस्टहरूले हर्मोनहरू प्रड्युस गरेको हुन्छ जुन चाहिँ एबनर्मल्ली गोनाडोट्रोपिन रिलिजिङ हर्मोन जुन माथि हाइपोथालामस हुन्छ त्यसले आदेश दिन्छ कि पिट्युटरी ग्ल्यान्डलाई फलिकल स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोनको ब्यालेन्सले उत्पादन गर्नु, तर माथिबाटै सेन्टरबाटै एबनर्मल रिलिज होइन, abnormal release of gonadotropin release हर्मोनको कारणले गर्दा फलिकल स्टिमुलेटिङ हर्मोनभन्दा ल्युटिनाइजिङ हर्मोन बढ्दै जान्छ र यसको कारणले गर्दा एन्ड्रोजन हर्मोनमा एक्सेस फर्मेसन हुन्छ, जसले गर्दा फ्री टेस्टोस्टेरोन हर्मोन DHEAS पनि बढ्दै जान्छ। र यी ग्रन्थीहरू, यी रस ग्रन्थीहरू जुन रगतमा मिसिन्छन्, मिसिएर हाम्रो शरीरलाई चाहिँ अनावश्यक रूपमा कपालहरू, हेयरहरू होइन उत्पन्न गराउने, डिस्ट्रेस गर्ने, एङ्जाइटी बढाउने होइन, डिप्रेसनको लेभल पनि बढाउने होइन, र मेनली एक्नी र गराउने हुन्छ र सेन्ट्रल्ली यसले हाम्रो शरीरमा एक्ट गरेको हुन्छ। सो हामीले मेन साइकल रेगुलर गर्नको लागि चाहिँ डक्टरकोमा आएर रेगुलरली चेकअप गर्नु पर्यो र अलिकति महँगो टेस्टहरू हुन्छ, त्यो टेस्ट पनि गरिसकेपछि हामीलाई यो रोगबाट कन्ट्रोल चाहिँ गर्न सकिन्छ र प्रेग्नेन्ट पनि हुने चान्स हुन्छ। र यसमा अरू पनि कुराहरू हुन्छ जुन चाहिँ ओभुलेसन गराउने मेडिसिनहरू होइन दिइन्छ, जुन बच्चा कन्सिभ गर्न खोज्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा फोलिकल्सहरूको स्टडी गरेर अल्ट्रासाउन्डबाट र रप्चर गराउनु पर्ने आवश्यक छ भने हामीले फर्दर बिटा HCG hormone पनि हामीले दिइन्छ होइन। त्यो दिइसकेपछि चाहिँ उहाँहरूको फोलिकल रप्चर गर्न मद्दत हुन्छ। त्यो भइसकेपछि चाहिँ बच्चा बस्ने चान्स पनि बढ्छ है। र आजलाई यति, thank you.